आज चाहिँ पुस 10 गते क्रिसमसको दिन, सबैजनालाई मेरी क्रिसमस। क्रिसमस। आज चाहिँ 9 गते, भोलि 10 गते, भोलि चाहिँ क्रिसमस। सो सबैजनालाई मेरी क्रिसमस र क्रिसमसको शुभकामना छ सबैजनालाई। अहिले चाहिँ म चर्चमा आएको छु। हाम्रो चर्च हेर्न सक्नुहुन्छ, फुल गोस्पल ट्याबरनेकल चर्च। चाहिँ भोलि क्रिसमस, अनि त्यही भएको हुनाले भोलि क्रिसमसको लागि प्रिपरेसन गर्नलाई हामी आज आएको छौँ। चर्चलाई डेकोरेसन गर्नुपर्ने पनि छ, अनि चर्चको लागि डेकोरेसनको सबै सामानहरू भित्र आइसकेको छ। अहिले चाहिँ त्यो 2 बजेर लगभग 40 मिनट जान थाल्यो। र फेरि हाम्रो स्कुलमा पनि प्रोग्राम रहेछ कि, अनि उता मित्र प्याराडाइजमा जाने भन्दै हुनुहुन्छ र हामी त्यहाँ प्रोग्राम गरेर आएर र अनि मण्डलीलाई अनि भित्रदेखि चाहिँ लिएर आएको सबै डेकोरेसनको सामानहरू झिलिमिली पारेर अनि भोलि क्रिसमसको लागि हामी रेडी हुन्छौँ। र माथि खसी पनि आइसकेको छ भोलिको लागि। र भोलि बिहान चाहिँ सबै हत्तपत्त हुने भएको हुनाले खसी चाहिँ बनाउने सबै सामानहरू रेडी गर्ने, बिहान चाहिँ पकाउने, अनि क्रिसमस सेलिब्रेसन गर्ने भनेर त्यो भन्दै हुनुहुन्छ। यो भ्लग चाहिँ आज र भोलिको एकै ठाउँमा कम्बाइन गरेर म खिच्छु, अनि तपाईँहरू हेर्दै गर्नुहोस् क्रिसमस सेलिब्रेसन कसरी हुन्छ यो वर्षको। र गत वर्षको पनि मैले भ्लग बनाएको थिएँ क्रिसमसको, त्यो हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ गाइस। हाम्रो चर्च चाहिँ अहिले यस्तो छ, डेकोरेसन नगर्दै, र डेकोरेसन गरिसकेपछि पनि म तपाईँहरूलाई देखाउँछु। र हाम्रो यहाँ डेभिड दाईलाई चाहिँ म तपाईँहरूलाई भेटाउँछु। सबैजना हामी यहाँ रेडी छौँ। मार्कर पर्मानेन्ट छैन है?
यसो सौजन्य भनेर एफजिटी चर्च।
ए र यो त्यहीँ स्कुलमा दिने हामीले यो, ए स्कुलमा डस्टबिन दिनलाई यो पनि लिएर आइएको रहेछ। र हेर्नु न क्रिसमसको लागि मुलाहरू पनि कति ठुलो ठुलो आइसकेको छ। यहाँ लसुन पनि यहाँ बनाउँदै हुनुहुन्छ। र तपाईँहरूलाई म यता खसी र यहाँ सबैजनालाई देखाउँछु। ल हेर्न सक्नुहुन्छ यो वर्ष हाम्रो क्रिसमसको खसी। र यहाँ सबैजना हाम्रो विश्वासी दिदीबहिनीहरू मात्रै हुनुहुन्छ यहाँ, आमाहरू सबै। र यो वर्षको क्रिसमस कसरी सेलिब्रेसन गर्छौँ हामीले र हाम्रो एफजिटी मण्डलीले तपाईँहरूलाई म देखाउँदै गर्छु। र डेभिड दाईलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
हजुर, जय मसीह सबैजनालाई। हाम्रो यो ब्लग चाहिँ अब भाइले गर्दै हुनुहुन्छ। हाम्रो रोजन ब्लगमा जानु होला, कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला।
र अनि खसी तपाईँले अघि तपाईँ पनि जानुभएको थियो लिन?
म पनि लिन गएको। हामी चाहिँ बसन्त भिना र म गएको थियौँ छापरा। अल्बर्ट दाइले चाहिँ खसी देखाउनु भयो। खसी दिँदा खसीलाई पनि उठाइयो। यसो उठाउँदाखेरि उसको तौल हेर्दाखेरि चाहिँ 30 केजीभन्दा माथि नै रहेछ। अनि त्यसपछि बाइकमा हाल्यौँ। जे होस् शान्तसँग, अप्ठ्यारो भएन, जे होस् राम्रोसँग शान्तसँग चाहिँ आयो।
बाई अप्ठ्यारो भएन बाइकमा? र ए र हाम्रो डेभिड दाई चाहिँ एकदम एकदम रमाइलो मान्छे हुनुहुन्छ र रमाइलो
हेर्नुहोस् खसी है। ल तपाईँहरू सबैजना बलमा गएर चाहिँ कमेन्ट गरिदिनु होला, कृपया तपाईँले चाहिँ नबिर्सिनु होला है सेयर गर्नको लागि। ल धन्यवाद सबैलाई, जय मसीह,
दुई र यहाँ
शुभकामना है यो बहिनीहरूलाई।
एकपल्ट यहाँ फेरि खसी यस्तो छ। हाम्रो यो नानीहरू स्कुल प्रोग्राममा जानलाई यिनीहरू कल्चरल ड्रेसमा सबैजना रेडी नै छन्। क्रिसमसको शुभकामना भन नि त सबैले। ए अलि यता यता देख्यो, अलि यता यहाँ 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 क्रिसमस। अहिले चाहिँ हामी स्कुल जाँदैछौँ र हाम्रो दाइ यहाँ सामान लगेर मोटरसाइकलहरू चाहिँ यता छन्। र अब हामी स्कुलमा भेटौँ। अहिले चाहिँ म यहाँ मित्र प्याराडाइज स्कुलमा हामी आइसकेका छौँ। स्कुलको ग्राउन्ड, यहाँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ म तपाईँहरूलाई देखाउँछु विद्यार्थी भाइ बहिनीहरू। ओ यहाँ हेर्न सक्नुहुन्छ यति धेरै। र यहाँ हाम्रो सबैजना यता छन्। यहाँ हाम्रो भान्जीहरूलाई पनि मैले त्यहाँ देखेँ, त्यहाँ छन् परी, परी यहाँनिर रहेछन् सबै सिस्टरहरू। ल यहाँ भाइले यहाँ हेलो गरे यहाँ सबैजना सबैजना। र स्कुलमा हामी छौँ। ल ल ल ल ल। र अब चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुन थाल्यो। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिम अनि र यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू र हाम्रो मित्र प्याराडाइज स्कुलमा अनि सबैजना यहाँ विद्यार्थी भाइ बहिनीहरू लाइनमा मजाले मिलेरै बस्नु भएको छ। 45 मिनटदेखि 1 घन्टा हामीले प्रोग्राम गरेर चाहिँ अनि आजको यहाँ क्रिसमस सेलिब्रेसन चाहिँ हाम्रो स्कुलमा अनि यहीँ इन्ड गर्छौँ।
मान्छेले हर्ष र खुसी मनाइराखेका छन्। 7.5 अरब मानिसहरूमा 4.4 अरब मानिसले प्रभु येशूको जन्मदिन मनाइराखेको बेलामा आज हामी पनि यो अनि प्रभु येशूको जन्मदिन मनाइराखेका छौँ। तपाईँहरूलाई बोल्नको लागि एउटा राम्रो मेसेज थियो, तर हजुरहरूलाई हतार भयो र म पनि अलिकति ढिला भएको कारणले गर्दाखेरि म यो सबै कुराहरू बोल्न सकिनँ। र म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मत्ती रचित सुसमाचारको पुस्तक 1 अध्यायको 21 पदमा यस्तो लेखिएको छ, हेर कन्याले गर्भवती हुनेछन् अनि तिनीहरूले एउटा पुत्र जन्माउनेछन् र तिनको नाम तिमीले येशू राख्नेछौ। उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका सबै पापबाट बचाउनुहुनेछ भनेर लेखिएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। येशू ख्रीष्ट चाहिँ यो संसारमा सम्पूर्ण मानव जातिलाई बचाउन भनेर आउनुभएको हो।
यहाँ उपस्थित यो शुभकामना आदान प्रदानको लागि यहाँ उपस्थित भइदिनु भएको सबै आदरणीयज्यूहरू, उपस्थित महानुभावहरू, यहाँ यो क्रिसमस यो आयोजनाको त्यसै गरी मेरा सबै स्टाफहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू, आज पक्कै पनि मेरी क्रिसमस हो। हामी एकअर्कालाई शुभकामना आदान प्रदान गर्छौँ, हामी रमाइलो गर्छौँ। यो भनेको हाम्रो नेपाल भनेको यो डाइभर्सिटीको देश हो। भनेको मतलब यहाँ विविधता छ, सबै कुरामा चाहिँ यहाँ विविधता छ र हामीमा एउटा रिलिजियस छ, त्यसैको अनुरूप हामी एक अर्कालाई रेस्पेक्ट गर्छौँ, एउटा रिलिजनले अर्को रिलिजनलाई रेस्पेक्ट गर्छौँ र सबैको फेस्टिभलहरूमा हामी पार्टिसिपेट पनि हुन्छौँ र नै रहनेछ। र यति भन्दै यहाँसम्म आइदिनु भयो, यो सबैलाई यो मेरी क्रिसमस भनिदिनु भयो। हाम्रो तर्फबाट पनि, स्कुलको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि हामी सबैलाई, तपाईँहरू सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु। र यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।
ल यहाँ चाहिँ यो अब यो फुर्सदको बेलामा खेल्नको लागि यो पनि छ। ल यो बाँकी चक्लेट चाहिँ तपाईँहरू अहिले खाएर जानु होला, अरू बाँडिदिनुहोस्।
Face without a clap, okay?
Chocolate पनि छ, अहिले पनि ग्रहण गरिदिनु होला र बाँकी चाहिँ पछि खानु होला।
A few moments later.
अहिले चाहिँ हामी चर्चमा आइसकेका छौँ। यी स्कुलमा एकदमै राम्रो प्रोग्राम भयो। अहिले चाहिँ यहाँ ब्यालुनहरू डेकोरेसनको लागि यहाँ सबै बनाउँदै हुनुहुन्छ। अब फटाफट डेकोरेसनको काम यहाँ दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ भने आगो बालेर खसीको काम हामी गर्दैछौँ। अहिले चाहिँ हामीले नास्ताको लागि चाउचाउ बनाएर खाँदैछौँ। डेभिड दाइ ल मिठो बनाउनुहोस् है चाउचाउ अन्डा। अहिले चाहिँ गोप्रोमा चार्ज सकेको हुनाले फोनदेखि मैले भ्लग गरिरहेको छु। क्वालिटी कम आउन सक्छ क्या, माइन्ड नगर्नु होला।
हामी 10 गते नेपाल अधिराज्यभरि मात्र नभएर विश्वमै 25 डिसेम्बर प्रभु येशू ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा सबै चर्चहरू लगायत चर्च बाहिर पनि अनि जन्मदिन हर्ष उल्लास साथ मनाउने गरिन्छ र भोलि पनि हामी भव्यताका साथ यहाँ चाहिँ गर्नेछौँ। र अहिले साथीहरू चाहिँ खसी काट्ने जमर्को गर्दै हुनुहुन्छ। भित्र बहिनीहरू चाहिँ चर्च सजाउँदै हुनुहुन्छ र कतिजना दाङबाट पनि नयाँ चर्चबाट आउँदै हुनुहुन्छ विश्वासीहरू। र भोलि चाहिँ लगभग हामी चाहिँ धुमधाम केक काटेर खसी पुलाउ खानेकुराहरू चाहिँ हुन्छ।
र हजुर, दाईहरू यहाँ आगो बालेर रेडी हुँदै
तपाईँहरूलाई पनि निमन्त्रणा छ।
जय मसीह।
हुनुहुन्छ।
हामी भोलिको लागि एकदमै तयारी अवस्थामा है,
हजुर
अब रेट बोलिरहेको छ, त्यो लाइटहरू के गर्ने हजुर?
तयारी गर्दैछौँ। खसीहरू कटिङ गर्ने, पानी तातिने कार्यक्रम हुँदैछ।
हजुर,
भव्य रूपले चाहिँ मनाउन गइरहेको।
खसीको लागि पानी तातिँदैछ। अहिले चाहिँ यहाँ खसी भुत्ल्याउँदै हुनुहुन्छ दाईहरूले। अहिले सबै रेडी गरेपछि बिहान चाहिँ चट्ट बनाउन अनि सङ्गति टाइममा 10 बजीतिर सङ्गति स्टार्ट गर्न चाहिँ सजिलो हुने भएको हुनाले अहिले बनाएर राख्नु भएको।
The next day.
आज चाहिँ पुस 10 गते क्रिसमसको दिन, सबैजनालाई merry Christmas. Christmas celebration start भइसकेको छ। हिजो बेलुका चाहिँ हामी 9-10 बजीसम्म यहीँ चर्च डेकोरेसन गर्न, आजको लागि सबै कुरा रेडी गर्नलाई हामी हिजो बेलुकासम्म यहीँ काम गर्दै थियौँ। मैले चाहिँ भ्लग गर्दा गर्दै चार्ज सकेको हुनाले त्यति भ्लग खिच्न पाइनँ। म तपाईँहरूलाई भित्र गएर देखाउँछु के के भइरहेछ, सबै कुरा म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् है त। बहिनीले यहाँ बराल्दैछिन्, तँलाई चाहिँ म एकछिन यता राख्छु। र बाहिरको खाना डिपार्टमेन्टमा चाहिँ डेभिड दाइ के छ, तयारी भएन?
ओहो, Happy Christmas.
ल
अब म बिहानदेखि अब बिहान 5-6 बजीदेखि लागेको हुँ म है। जो आज क्रिसमसको कार्यक्रममा हामीले खाना पकाए मासु पनि पाइसक्यो है, खसी धमिसक्यो, अब मासु चामल मात्रै पकाउने बाँकी छ।
अनि यता चाहिँ यो सबै कुरा रेडी हुँदैछ।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चाहिँ चिन्ह यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेट्टाउनेछौ। झन्डै 4.5 अरब भन्दा बढी मानिसहरूले चाहिँ एकैसाथ उहाँको जन्मदिन मनाइराखेको भेट्दछौँ। आज एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ विश्वले एकैचोटि चाहिँ जन्मदिन मनाइराखेको छ। तपाईँ र म संसारमा चाहिँ अहिले हेऱ्यो भने चाहिँ 13 अरब भन्दा बढी मानिसहरू चाहिँ जन्मिसके। यस संसारमा धेरै महापुरुषहरू जन्मे, राजा महाराजाहरू पनि जन्मे, सबै बितेर गए, तर सबै कसैले पनि पापबाट छुटकारा दिने कुरा गरेन, सकेन पनि, किनभने उनीहरूको उद्देश्य त्यो थिएन। प्रिय हो, येशूले त सारा मानवको पापको लागि संसारमा यूहन्ना 3:16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
टेक्निकलको बहिनीहरू प्रतिभा र ज्योति तयारी रहनुहोला।
अब चाहिँ हाम्रो कलेजको बहिनीहरूको पालो आइरहेको छ।
आफ्नो प्रस्तुति देखाउन सक्नुहुनेछ, कृपया छिटो गरिदिनु। सबैजनाले ताली बजाउनुहोस् प्लिज।
र अहिले चाहिँ हामीले खाना खाँदैछौँ। स्टिफन सन्देश पनि हाम्रो यता सर दाईहरू खाँदैछौँ। र अब क्रिसमस यताउता गर्दा गर्दै सेलिब्रेसन पनि सक्यो। फाइनल गाइज, हामी चाहिँ क्यारोल सङ्गति आज क्रिसमस आउँदैछ, क्यारोल सङ्गतिमा हामी यसरी बेलुका सकेर यहाँ सबैजना यहाँ आगो तापेर बसेका छौँ। हाम्रो पासुबा दानियल दाई हजुर। र खै हाम्रो बसन्त दाई देखिनु भएन, यता हुनुहुन्छ हाम्रो दानियल दाई, डेभिड दाई।
ओहो, जय मसीह सबैजनालाई ह्याप्पी क्रिसमस है। अब हामी यसो जाओस्, अब क्रिसमसमा यसो आगो सागो बिचमा अगाडि छ। अब हाम्रो चाहिँ खुनखार व्यक्तिहरू हुनुहुन्छ यहाँ, जल्दो बल्दो मान्छेहरू हुनुहुन्छ। अब उहाँ आगो हेर्नुभयो, उहाँ पनि आगै हो, उहाँ पनि फायरै हो, अनि उहाँ पनि जल्दो बल्दो मान्छे हो।
र यहाँ आगो बालेर अनि मम्मीहरू हामीहरू यता छौँ।
आगो बालेर यसो हामी रोजन भाइको घरमा चाहिँ आएका छौँ। यसरी एकदमै धन्यवादी छौँ हाम्रो रोजन भाइलाई, यसरी निमन्त्रणा गर्नुभयो।
हजुर।
हामी आएका छौँ क्रिसमसमा, विशेष गरी आमालाई। र
ए र हामी चाहिँ रमाइलो गर्दैछौँ।
लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला, रोजन ब्लगमा जानु होला कृपया। तपाईँहरू सबैजनालाई चाहिँ welcome to Rojan blog, like subscribe and everything.
vlogs.
ल okay, thank you so much.